२०७२ साल बैशाख १२ गतेको भूकम्पले काठमाडौंको मुटुमा रहेको ऐतिहासिक सम्पदा धरहरा सखाप भयो। त्यसपछि झण्डै ३ वर्ष कसले र कस्तो बनाउने भन्ने विवाद हुँदा धरहराको पुनर्निर्माण अन्यौलपूर्ण बन्यो। तर अहिले भत्किएको धरहराको ठुटोको आडैमा नयाँ धरहरा निर्माण भइरहेको छ। गत पुस १२ गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेयता अहिलेसम्म झण्डै १२% काम सकिएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जानकारी दिएको छ। अहिले धरहराको जगको काम अन्तिम चरणमा पुगेको छ।
अहिलेसम्म हामीले हेर्दा त अहिलेसम्म हामी जगमा नै छौँ, फाउन्डेसनको काम नै भइरहेछ। तर त्यो फाउन्डेसन पनि यसो हेर्दा साधारण टाइपको छैन। यो मैले बार बार भन्ने गरिरहेको छु, यो अन्तर्राष्ट्रिय स्तरको भवन हो। यो साधारण किसिमले हामीले बनाउन लागेको होइन, सबैलाई जानकारी नै छ। 3 पटक धरहरा लडेको छ। अब यो पटक बनाउने धरहरा चाहिँ एउटा भूकम्प प्रतिरोधात्मक धरहरा। त्यसकारण यहाँ अहिलेसम्म भन्नुपर्दा फाउन्डेसनको काम चाहिँ हामीले सकायौँ र त्यसलाई प्रतिशतमा कुरा गर्दा 12% जति यसको भौतिक प्रगति भइसकेको छ र यसमा पैसा पनि 42 करोड रुपियाँ जति खर्च भइसकेको छ।
यो फाउन्डेसनमा नै 42 करोड खर्च भएको छ।
अहिले फाउन्डेसनमा 42 करोड रुपियाँ जति खर्च भइसक्यो। तपाईँले यहाँ जहाँ टेकिरहनु भएको छ, यहाँ झन्डै झन्डै 208वटा हामीले पाइलिङहरू गाडिसकेका छौँ। यो भूकम्पको लागि नै हो। अब यसपछि अहिले जहाँ देखिरहनु भएको छ डन्डीहरू छेदविच्छेद जस्तो देखिन्छ यहाँ, यो 2 मिटरको राफ्ट यसमा हामी ढलान गर्दैछौँ। अनि 2 मिटरको राफ्ट गरिसकेपछि जहाँ अहिले खाल्टो देखिन्छ त्यहाँबाट चाहिँ हामी धरहरा बाहिर निकाल्छौँ। बिस्तारै धरहरा चाहिँ बाहिर आएको देखिन्छ। अब काम सुरु हुन्छ। र यो जुन अहिले खाल्टो देखिरहनु भएको छ, यो 2 मिटर यहाँनिर ढलान भइसकेपछि, 2 मिटर यो डन्डीभन्दा अलिक माथि हुन्छ, ढलान भइसकेपछि अनि त्यसपछि त्यो बिचबाट अनि गोलो धरहरा बिस्तारै बाहिर आउँछ।
हजुर।
यो चाहिँ हामी विदिन 1 महिनाभित्र हामी काम गर्छौँ। यो
तर यस दौरान निर्माण कार्यमा चुनौती नआएका होइनन्। धरहरा क्षेत्रमा बिछ्याइएका खानेपानीका पाइप, ढल, टेलिफोन र विद्युतका तारले पनि काममा ढिलासुस्ती भएको प्राधिकरणको भनाइ छ।
जुन गर्ने नसक्ने टाइपको त होइन, तैपनि हामीले धेरै चुनौती यसमा फेस गऱ्यौँ। हाम्रो 1-1.5 महिना त हामीलाई यसैको अगाडि जुन यो नेपाल टेलिकम छ, यसमा 18-22 हजार लाइनहरू यहाँबाट दौडिरहेको थियो। यो मिलाउनलाई सार्नलाई हामीलाई समय धेरै लाग्यो र त्यसको अहिले हामीले पैसा पनि तिर्नु छ उहाँहरूलाई, होइन। अनि त्यस्तै किसिमले विद्युत प्राधिकरणको लाइनहरू पनि त्यत्तिकै गइरहेको थियो, त्यसलाई पनि यहाँबाट माथि धेरै तारहरू गए, सम्पूर्ण कुराहरू हामीले मिलाइसक्यौँ। अहिले पनि यहाँ देख्नुभयो भने एउटा हाई टेन्सन लाइन अहिले पनि छ त्यहाँ, त्यो हामीले सार्न सकिरहेको छैनौँ। त्यो लाइन कहाँनिर गएर जोडेको छ कसैलाई थाहा छैन, कुन बेला बनायो कसैलाई थाहा छैन। यो अहिले राति खनेर बाटो सडकबाट यो पोइन्ट कहाँनिर गएको हेरेर अनि यसलाई फेरि काट्नुपर्ने स्थिति छ। अहिले न्यु रोडभरि यो लाइन गइरहेछ, यो पनि एउटा चुनौतीको रूपमा हो। त्यस्तै किसिमले खानेपानी अहिले भन्नुभयो भने 1.5 हप्ता मात्रै भयो होला हामीले एउटा लाइन पत्ता लगाएको, जुन 6 इन्चको एउटा लाइन गइरहेको थियो त्यो कहाँबाट गएको कसैलाई थाहा थिएन। बल्ल बल्ल हामीले धेरै ठाउँमा गर्दा गर्दा 1.5 हप्ता जति भयो होला, 2 हप्ता जति भयो होला, त्यहाँ काटेर हेर्दा फेला पार्यौँ। यस्तै किसिमले स्थानान्तरण अरू त्यो पोइन्टहरू अरू ठाउँमा जोडिसक्यौँ हामीले। यस्तै किसिमको धेरै कुराहरूबाट हामीले यो त चुनौती नभनौँ, यस्तो किसिमको समस्याहरू आइपरेको थियो भने स्थानीयको पनि जस्तै कि धेरै बाटो बन्द गऱ्यौँ, स्थानीयको धेरै बन्द व्यापारहरू जुन छ हामीले गर्दा यहाँको व्यापारमा असर परेको कुराहरू छ, त्यसले उहाँहरूको विरोध, यसले धेरै मसिनहरू चल्ने जसले गर्दा बाटो फोहोर भएको अहिले देख्नुभयो होला, धुवाँ धुलो इत्यादि सम्पूर्ण कुरा देखिन्छ, हिलो भएको देखिन्छ। यी गुनासोहरू सधैँ जस्तो हामीले सुन्नुपर्ने, त्यसकारण यी कुरा तुरुन्तै गएर बनाउनु पनि नसक्ने, गुनासो पनि सुन्नुपर्ने यस्तो चुनौतीहरू हाम्रोमा छ। तैपनि यहाँ म अहिले हाम्रो वडालाई विशेष गरिकन धन्यवाद दिन चाहन्छु, हाम्रो वडाको साथीहरूलाई, उहाँहरूको सहयोगमा उहाँहरू पनि यसमा लाग्नु भएको छ। अब तैपनि अब उहाँ सम्पूर्णले उहीँ गएर गुनासो गर्ने हो, मेरो व्यापार भयो बन्द भयो, मेरो दोकान बन्द हुने जस्तै आयो, दोकानको लुगा सम्पूर्ण मैलो भयो, तिमीहरूको धरहराले गरेर भन्छ, यो कुरा भइरहेछ। तर जे जति भए पनि यो एउटा महत्त्वपूर्ण काम हाम्रो देशमा भइरहेछ है। अब यो सबैले सहनुपर्छ होइन। कहिले कहिले भन्छ नि हामीले गहुँ पिस्दा घुन पिसिन्छ भने जस्तै केही ठुलो काम गर्दा सानो सानो कुराहरूमा अलिअलि दुःख पीडाहरू हुन्छ, त्यो सहनुपर्ने हुन्छ। र अन्ततोगत हामीले पाउने त यहाँको यही वडाको लागि वडाको एक आँगनमा एउटा एकदम प्रतिष्ठान बोकेको एउटा महत्त्वपूर्ण भवन यहाँ आउँदैछ। यसले अब सबैको यो इज्जतको कुरा छ। सम्मान्य प्रधानमन्त्रीज्यूले आउने बित्तिकै मेरो धरहरा म बनाउँछु भन्ने जुन उद्गार छ, त्यसै अनुरूप अहिले पैसा पनि जम्मा भएको छ, सबै यसैमा लागिरहेछ। त्यसकारण यी सानो सानो कुराहरूलाई ध्यान नदिकन यो अन्तिम रूप, अन्तिम स्वरूप धरहराको हेरौँ, यसलाई कुर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब बन्ने धरहराको क्षेत्र समेत विस्तार हुँदैछ। आडैको गोस्वारा हुलाक कार्यालय, सुन्धारा नजिक रहेको राष्ट्र बैंकको टक्सार कार्यालय भत्काइनेछ। कर्मचारी सञ्चय कोषको स्वामित्वको काठमाडौँ मल समेत भत्काउने योजनामा प्राधिकरण छ।
गोस्रा हुलाकको भवन छ, एकातिर काठमाडौँ मलको भवन छ। काठमाडौँ मलको केही पार्ट जुन दक्षिणपट्टिको एउटा प्रोजेक्टेड पार्ट छ त्यो भत्काउनु पर्ने छ, त्यहाँबाट भत्काएर एउटा बाटो टुडीखेलमा निकाल्नु पर्ने छ भने एउटा चुनौतीको रूपमा यो जुन गोस्रा हुलाक छ, यो गोस्रा हुलाकको धेरै पुरानो संरचना र धेरै संरचनाहरू छ, धेरै। अब यत्रो ठुलो भवन हामीले तत्काल तुरुन्तै अन्यत्र स्थानान्तरण गरिसक्नलाई अलिकति च्यालेन्जिङको चुनौतीको रूपमा छ। त्यसकारण अहिले हामीले टेन्डर गरिसकेका छौँ। हाम्रो केही दिन अगाडि, केही दिनमा नै यसको फाइनल हुँदैछ। कसले यो बबर मलमा सारिँदैछ। 2 महिना, 2देखि 2.5 महिनाभित्र त्यहाँ भवन बन्छ, एउटा प्रिफ्याबको भवन, 4वटा भवन बन्छ। त्यहाँ हामी पालै पालो यो घरलाई स्थानान्तरण गर्दै जान्छौँ र यो भवन भत्काउँदै जान्छौँ। अब यहाँले भन्नुभयो अब यसपछिको जुन छ जति हामीले गर्नुपर्ने हो, जबसम्म त्यो भवन भत्काएर निर्माण व्यवसायलाई हामीले सम्पूर्ण रूपमा साइट उपलब्ध गराउँदैनौँ तबसम्म हाम्रो अगाडि एउटा चुनौती एउटा रहिरहने अवस्था चाहिँ देखिन्छ। त्यसकारण हाम्रो अहिले ठुलो प्रयास, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको ठुलो प्रयास भनौँ, यसमा त हाम्रो सिओ साहब आफै लाग्नु भएको छ। यसको काठमाडौँ मल भत्काउने विषयमा सहमति गराउने, यसलाई क्याबिनेटमा लाने सिओ साहब आफै गराउनु भएको छ भने अब हाम्रो यो एकदम ठुलो चिन्ताको विषय छ। त्यसकारण यसलाई हामीले समयमा नै सम्पन्न गर्नलाई हामी लागि परिरहेछौँ। तर अहिले सरसर्ती हेर्दा मैले भने 12% जति काम भएको छ।
जस्तो राष्ट्र ब्याङ्कको यो भवन पनि भत्काउने कुरो थियो।
हजुर, यसमा टक्सारको केही भाग आदि भत्काइसकेका छौँ। टक्सारको जुन टक्सार विभाग छ, आदि भवन भत्काइसकेका छौँ। आदि भवन अहिले बाँकी छ र त्यहाँ 26 जना जति सिक्युरिटी आर्मीहरूको छ र त्यस्तै निजामती कर्मचारी तर्फको पनि केही कर्मचारीहरू अझै हुनुहुन्छ र त्यहाँ यो सिक्का सम्बन्धी काम अहिले पनि भइरहेछ। त्यो काम हामीले तत्कालै राष्ट्र ब्याङ्कले रोकिसकेका अवस्था नभएकोले हामीले यो पनि स्थानान्तरण गर्नुपर्ने। अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा यो टक्सार विभागको जग्गा पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आइसकेको छ। तैपनि उहाँहरूलाई पनि जसरी गोस्रा हुलाक स्थानान्तरण गर्नुपर्ने हो त्यही प्रोसेसमा अहिले भर्खरै यो औषधि लिमिटेड जुन बबर मलमा छ, पहिला रोयल ड्रग भनिन्थ्यो, त्यहाँ अहिले काम भइरहेछ। त्यहाँ धमाधम हिजो मात्रै हामी गएर सफा गरेर आएका थियौँ, काम भइरहेछ। त्यहाँ त्यो बिल्डिङ भत्काउने, केही पाक वालहरू भत्काएर नयाँ डिजाइन गरेर यहाँको मिन्टलाई त्यहाँ लाने, त्यहाँ स्थानान्तरण गर्ने, त्यो पनि 1-1.5 महिनाको काम बाँकी छ त्यहाँ।
जस्तो काठमाडौँ मल भत्काएर पनि यो धरहराकै एउटा कम्पाउन्डभित्र पार्न खोजिएको हो कि अलि यसलाई धरहराको क्षेत्र चाहिँ विस्तार गर्न खोजिएको हो?
होइन, धरहराको क्षेत्र पहिल्यै विस्तार भइसकेको हो, त्यसमध्ये केही भाग काठमाडौँ मलमा पनि परेको पहिल्यैदेखि। यसको जग्गा जस्तै कि 3 तल्ला जुन पार्किङ भनेको छ त्यो भाग उतापट्टि परेको थियो, त्यो काठमाडौँ पनि परेको। त्यसकारण यसमा सहमतिको आधारमा हामीले केही भाग अहिले यहाँ देख्नुभएको दक्षिणपट्टिको केही भाग भत्काउने र भत्काए बापत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आएको जग्गाको अगाडिपट्टिको पोर्सन जुन त्यो भनौँ कम्पन्सेसनको क्षतिपूर्ति जस्तै भनौँ एकैछिन, अझै हुन त सरकारी दुइटै सरकारीको हो, एकले अर्कालाई दिने मिले एउटा सहमति मात्र हो। तैपनि अब यो कर्मचारी सञ्चय कोषको भएको हुँदा अगाडिपट्टिको एउटा महत्त्वपूर्ण जग्गाको केही भाग हामीले दिने सहमति भएको छ। 527 मिटर स्क्वायर जति उहाँहरूलाई दिने सहमति भएको छ। त्यस्तै किसिमले 900 मिटर स्क्वायर जति पछाडिपट्टिको जग्गा हामीले लिने सहमति भएको छ।
सन् 2018 को 10 सेप्टेम्बरमा प्राधिकरणले टेन्डर आह्वान गरेर GIETC Raman जेभीलाई धरहरा पुनर्निर्माणको ठेक्का दिएको हो। रमन जेभीले 3 अर्ब 48 करोड 16 लाख 91 हजार 240 रुपैयाँमा यो ठेक्का पाएको छ। सम्झौता अनुसार अक्टोबर 2020 भित्रै धरहराको निर्माण सक्ने लक्ष्य छ।
हामीले त्यो अक्टोबर 5, 2020मा सम्पन्न गर्ने हाम्रो लक्ष्य छ, त्यही अनुरूप काम भइरहेछ। हामीलाई चुनौतीको रूपमा मैले अहिले भने यो दुईटा टक्सारको भन्दा पनि हुलाकको भवन हामीलाई स्थानान्तरण गर्नु चुनौतीको रूपमा छ। जति सक्यो छिटो हामीले यो बिल्डिङ सार्न सक्यो त्यति छिटो भत्काएर निर्माण व्यवसायलाई पुरा जग्गा उपलब्ध गराउन पायो भने हामी आफ्नो जति समय राखेका छौँ त्यसभित्र सम्पन्न गर्न सक्ने भन्ने जस्तो देखिन्छ। अब यसमा अल्झ्यौँ भने अब फेरि कन्ट्र्याक्टरको क्लेम भन्छ, यसै गरेर फेरि म्याद थप गर्नुपर्ने स्थिति चाहिँ सिर्जना नहोस्, जुन हुने जस्तो पनि देखिन्छ यहाँ अहिले।
भूकम्पले भत्किएको धरहराको ठुटोलाई पनि संरक्षण गरेर राखिनेछ। ठुटोको माथि छत राखेर चारैतिरबाट 10 मिलिमिटरको टेम्पर ग्लास सिसालाई घेरेर त्यसलाई जोगाइनेछ।
अहिले जुन धरहरा यहाँले देख्नु भएको छ बाँकी ठुटा एक टुक्रा, त्यसलाई त हामी टेम्पर ग्लासले 12 मिलिमिटरको ग्लासले त्यसलाई छोप्छौँ, प्रोटेक्सन गर्छौँ। र त्यति मात्रै नभइकन यो भइरहेको धरहरा पनि, टुक्रा धरहरालाई पनि अब फेरि भूकम्पले नभत्कियोस्, धेरै चिराचिरा परेको छ, त्यसलाई केही त्यसको प्रोटेक्सनको कामहरू, संरक्षण गर्ने काम हामी गर्छौँ। एउटा पार्ट त्यो हो। दोस्रो पार्ट जुन अहिले हामीले देख्नु बनाइरहेको धरहरा हो, त्यो धरहरा बाहिरबाट हेर्दा झट्ट हेर्दा उही भीमसेन थापाको पालाको जस्तो देखिन्छ। यसको स्वरूप चाहिँ देखिन्छ, तर स्वरूप देखिए पनि त्यसको शैली, सामग्री र प्रविधि बिल्कुलै फरक हो, आधुनिक हो, अन्तर्राष्ट्रिय स्तरको हो। यो चाहिँ अब पहिला जस्तो सुर्खी इँटाले बनाएको होइन, यो चाहिँ कन्क्रिटको भन्छ। यो पनि नेपालमा नेपाल सरकारले बनाउन लागेको यो पहिलो यस किसिमको भवन हो। नभए योभन्दा यस्तो ठुलो भवन बनाएको पनि छैन, यो पहिलोपटक बनाउँदैछ। यति यो चाहिँ भनौँ न अहिले भूकम्प प्रतिरोधात्मक हो। अब यसलाई साइन्टिफिक त हाम्रो इन्जिनियरिङ टर्ममा भन्नुपर्दा M50सम्मको स्ट्रेन्थ भएको कन्क्रिटको गोलाइ हुन्छ। यो जुन यहाँले टुक्रा देखिरहनु भएको छ, इँटा सुर्की इत्यादिले माटोले जोडेको देखिन्छ भने यस पटक बन्ने चाहिँ यो सिङ्गो धरहरा एकै ढिका हुन्छ। यो एकै ढिकाको, त्यो पनि हाई स्ट्रेन्थ कन्क्रिटको, जुन हामीले कन्क्रिट युज गर्छौँ नि, सिमेन्ट कन्क्रिट इत्यादि सिलिका प्रयोग गरेर यो हाई स्ट्रेन्थ कन्क्रिटको धरहरा बन्छ यो गोलाइ। यो अब यो भोलि यस्तै किसिमको योभन्दा ठुलो भूकम्प आउँदा पनि झट्ट नभत्किने किसिमको धरहरा हुन्छ। किनभने यसमा हामीले धेरै पब्लिक, यो त अब हाम्रो पर्यटकीय एउटा मुख्य एउटा क्षेत्र पनि पोइन्ट पनि बन्न जाने स्थिति देखिन्छ। झन्डै झन्डै 5 देखि 6 हजार जति यसमा पर्यटक आउने हाम्रो अनुमान छ। त्यसै अनुरूप यसलाई सुरक्षित बनाउन हाम्रो जिम्मेवारी हो। त्यही अनुरूप
अब बन्ने धरहरा बाहिरबाट 11 तला र भित्रबाट 22 तलाको हुनेछ भने टुप्पोको गजुरसहित 79.2 मिटर अग्लो हुनेछ। विक्रम सम्वत 1990 सालको भुइँचालो अघि धरहरा 11 तलाको थियो। भुइँचालोले 2 तला भत्काएपछि 9 तलामा सीमित भएको थियो। 29 रोपनी क्षेत्रफलमा फैलिने धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुराँ, पार्किङ लगायतका सुविधाहरू हुनेछन्। धरहरामा भर्याङ चढेर होइन, लिफ्टबाट टपमा पुग्ने व्यवस्था हुनेछ। धरहरामा चढ्ने र ओर्लिने दुवैतर्फ लिफ्ट हुनेछ। लिफ्ट एक पटकमा 10 जनासम्म चढ्न सक्ने क्षमताको हुनेछ। लिफ्टबाट धरहराको भित्री भागको 20औं तलासम्म पुग्न सकिनेछ। त्यहीँबाट काठमाडौँ अवलोकन गर्ने व्यवस्था हुनेछ। 20औं तलाको उक्त अवलोकन कक्षमा एक पटकमा 54 जनासम्म अटाउनेछन्। धरहरा बाहिरबाट हेर्दा पुरानै जस्तो देखिए पनि भित्री भाग आधुनिक हुनेछ। धरहरामा 2 तला अन्डरग्राउन्ड बेसमेन्ट हुनेछ। बेसमेन्टमा तलमाथि गर्नका लागि लिफ्टको व्यवस्था गरिनेछ। बेसमेन्टमा बाहिरको प्रकाश प्राकृतिक तवरले भित्र पठाउने व्यवस्था मिलाइनेछ। धरहरा परिसरमा 2 तलाको आकर्षक म्युजियम हुनेछ। म्युजियममा पुराना सिक्का र सिक्का छाप्ने मेसिनहरू प्रदर्शनीमा राखिनेछ। म्युजियम जाने बाटोमा वाटर फाउन्टेन हुनेछ। वाटर फाउन्टेन 50 फिट अग्लो हुनेछ। नयाँ बन्ने धरहरा अपाङ्ग मैत्री समेत हुने प्राधिकरणले जनाएको छ। धरहरा छिर्ने बित्तिकै आकर्षक बगैँचा आउनेछ। धरहरा परिसरमा लाइब्रेरी, रेस्टुरेन्ट लगायतका सुविधाहरू हुनेछन्। धरहरा परिसरमा 3 तले पार्किङ हुनेछ।
यो यसको अन्डरग्राउन्ड नै झन्डै झन्डै 300 देखि 400 गाडीहरू पार्किङको यसको क्षमता छ। 700वटा जति मोटरसाइकल पार्किङ गर्ने यसको 3 तलामा, जुन अहिले यो यहाँले देख्नुभएको छ गोसरा हुलाकको पछाडि भाग हो, त्यो सम्पूर्ण भत्केपछि त्यहाँदेखि यहाँ बाहिरसम्म बन्छ, यो बाहिर सडकसम्म यो 3 तला चाहिँ हुन्छ। अरू अन्य पार्किङ क्षेत्र चाहिँ छैन। एउटा पहिला सुरुमा डिजाइन गर्दा 12वटा जति कार इमर्जेन्सी पार्किङ गर्ने भनेर हामीले प्लान गरेका थियौँ, तर यो नयाँ बाटो खोल्नुपर्ने भएकोले त्यो अहिले हुँदैन। अब पहिला जस्तो धरहरा होइन यो, यसमा चाहिँ यो तिनै पहरको यसमा भनौँ न एम्युजमेन्ट यसमा छ। जस्तै कि बिहान वृद्ध वृद्धाहरूको लागि वा अन्यको लागि एउटा एक्सर्साइज गर्ने ठाउँ, योगा गर्ने ठाउँ इत्यादि पनि यसमा सिर्जना भएको छ। एउटा रमणीय वातावरण छ बिहानीको लागि भने दिउँसभरि धरहरा चढ्ने र यहाँ वरपर डुल्ने एउटा काठमाडौँको एउटा मनोरम दृश्य अवलोकन गर्ने ठाउँ यसमा सिर्जना भएको छ भने इभिनिङमा साँझको टाइममा यो धरहरा झिलिमिली देखिने, टाढाबाट बत्ती बलेको, यसमा धेरै पैसा बत्तीको पनि खर्च गरिएको छ। र अगाडि एउटा म्युजिकल फाउन्टेन छ, म्युजिक साथसाथै पानीको पनि फाउन्टेन चल्ने त्यो व्यवस्था पनि यसमा छ। त्यो साँझको समयको लागि पनि, दिउँसोको समयको लागि पनि, बिहानीको समयको लागि पनि यसमा पब्लिकको लागि एउटा मनोरञ्जनको एउटा पोइन्ट यसमा छ।
पर्यटकका लागि अब बन्ने धरहरा काठमाडौँको महत्त्वपूर्ण गन्तव्य बन्ने विश्वास गरिएको छ।